हुनु त अब म निरज जिम्बालाई मलाई जोकर जस्तो लाग्छ। यो मान्छेलाई म नेता त पटक्कै भन्दिनँ, पटक्कै भन्दिनँ। नेतामा हुने, लिडरमा हुने क्वालिटी यो मान्छेमा छैन र मलाई सरखरको जोकर जस्तो लाग्छ। निरज जिम्बालाई मेरो प्रश्न छ, एमएलए बीजेपीको निरज जिम्बालाई मेरो प्रश्न छ, कुन आधारले, कुन नैतिकताको हिसाबले तिमीले अन्य पार्टीहरूलाई झन्डा टिस्टामा बगाउनु भन्यो? तिमी यदि मरदको बच्चा हो भने, पक्का जाति माटोलाई माया गर्छौ र तिमी पक्का मरदको बच्चा हो भने पहिला तिमीले आफ्नो काम गरेर देखाऊ, पहिला आफ्नो पार्टीको झन्डा टिस्टामा बगाएर देखाऊ र अरूलाई भन। पहाडको मानिसलाई चाहिँ तिमीले सत्य बताऊ, सत्य बताऊ, तिमी जीएनएलएफको हो कि बीजेपीको?
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार। आज 23 अगस्त, सरी 24 अगस्त 2024 को दिन फेरि सोसियल मिडिया मार्फत सामाजिक सञ्जालमा केही दिग्भ्रान्तिहरू, भुलभ्रान्तिहरू र जनतालाई भुल भ्रान्तिमा राखेको कुराहरू केही खुलासा गर्न चाहन्छौँ। र विशेष हाम्रो यहाँ भरत महादेन दाजु, हाम्रो पार्टीका सक्रिय सदस्य, बहिनी नोरा सुब्बा युवा एकाइका कोअर्डिनेटर। र विशेष कुरा के हो भने हिजो मात्रै जीएनएलएफ पार्टीले हिजो मात्रै 23 अगस्तको दिन कालो झन्डा अभियान गरिरहेको छ र हिजो उहाँहरूको एउटा पदसभा भनौँ या जनसभा भनौँ सुमेरु मञ्चमा गरेको थियो। उक्त सभामा निरज जिम्बाले, हुनु त अब म निरज जिम्बालाई मलाई जोकर जस्तो लाग्छ। यो मान्छेलाई म नेता त पटक्कै भन्दिनँ, पटक्कै भन्दिनँ। नेतामा हुने, लिडरमा हुने क्वालिटी यो मान्छेमा छैन र मलाई सरखरको जोकर जस्तो लाग्छ। र निरज जिम्बाले हिजो के भन्दै थियो भनेदेखि चाहिँ सबै पार्टीले आफ्नो आफ्नो पार्टी चाहिँ अब टिस्टामा, आफ्नो आफ्नो झन्डा चाहिँ अब टिस्टामा लगेर बगाइदिनु र जीएनएलएफ पार्टीलाई यो कालो झन्डा अभियानमा साथ दिनु भन्ने कुरा। निरज जिम्बालाई मेरो प्रश्न छ, एमएलए बीजेपीको निरज जिम्बालाई मेरो प्रश्न छ, कुन आधारले, कुन नैतिकताको हिसाबले तिमीले अन्य पार्टीहरूलाई झन्डा टिस्टामा बगाउनु भन्यो? तिमी यदि मरदको बच्चा हो भने, पक्का जाति माटोलाई माया गर्छौ र तिमी पक्का मरदको बच्चा हो भने पहिला तिमीले आफ्नो काम गरेर देखाऊ, पहिला आफ्नो पार्टीको झन्डा टिस्टामा बगाएर देखाऊ र अरूलाई भन। यसरी उत्पट्याङ कुरा आफै मात्रै जान्ने, आफै मात्रै भयङ्कर, पहाडमा लाटाको देशमा गडा तन्देरी चाहिँ नहो। सबै शिक्षित छ, सबैले बुझ्छ, कानुनको आर्टिकल्सहरू सबैले थाहा छ, अहिले त गुगलमा सबैले पढ्न सकिन्छ, जान्न पनि सकिन्छ। तर कुन नैतिकताको हिसाबले तिमीले टिस्टामा झन्डा बगाउनु भन्यो? पहिला तिमी मरदको बच्चा हो भने तिमीले आफ्नो झन्डा बगाएर देखाऊ। र निरज जिम्बालाई मेरो अर्को प्रश्न पनि छ, जनतालाई भुल भ्रान्तिमा राख्नु हुँदैन। पहिला तिमीले आफ्नो परिचय, आफ्नो स्ट्यान्ड क्लियर गर। पहिला तिमी बीजेपीको हो कि जीएनएलएफको हो, जनतालाई खुलासा गर न। बीजेपीको मेम्बरसिप लिएर तिमी एमएलए भइरहेको छौ, यता जीएनएलएफ पार्टीको जेनरल सेक्रेटरी हो भन्छौ। पहिला खुलासा गर, तिमी चाहिँ कुन पार्टीको? अब जनतालाई जीएनएलएफ पार्टीका सिधा सोधा जनतालाई पनि भुल भ्रान्तिमा नराख। पहिला खुलासा गर, तिमी कुन पार्टीको, बीजेपीको हो कि जीएनएलएफको हो? अनि जुन हो विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ, किनकि हामीले न्याय पाएको छैनौँ। 116 वर्ष भयो हामीले जाति माटोको सङ्घर्षमा लिप्त भएको।
रगत बग्यो, खुन बग्यो, कतिको सिन्दुर पुछ्यो, कतिको टुरा भए, कति आमाले छोरा फर्किन्छ भन्दा भन्दै साँगा रुङ्दा रुङ्दै मर्नु पर्यो। यो बलिदान, यो योगदान, यो देश, यो भूमिले भुलेको छैन गोर्खाको बलिदान र योगदान। हामीलाई थाहा छ यो चारटा इन्टरनेसनल बोर्डर लाइनले घेरेको ठाउँ हो। देशको सुरक्षा आज गोर्खाले गरेको छ। गोर्खा ढलफल भयो भने देशमा खतरा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र सरकारलाई पनि थाहा छ। यो कुरा तिमीले भट्टाइरहनु पर्दैन। हो, विरोध गर्नु जायज र गर्नुपर्छ र विरोध भन्ने कुरालाई हामी समर्थन पनि गर्छौँ, किनकि 116 वर्ष भयो न्याय पाएको छैनौँ, बलिदान र योगदान खुन बगाउँदा पनि। तर जीएनएलएफ पार्टीका सिधा सोझा कमाने बस्तीका गरिब निमुखा मानिसहरूलाई, जनतालाई कालो झन्डा लगाउनुको सट्टामा चाहिँ नि तिमीले कालो झन्डा बोकेर राजु विष्टलाई पनि कालो झन्डा बोकाएर कालो पट्टी बँधाएर होम मिनिस्टर अफिसको अगाडि चाहिँ धर्ना दिनु सक्नुपर्छ। पिएमओ अफिस अगाडि धर्ना दिनु सक्नुपर्छ। नरेन्द्र मोदीको अफिस अगाडि, अमित शाहको अफिस अगाडि चाहिँ धर्ना दिनु सक्नुपर्छ। त्यहाँबाट चाहिँ बुझ्छ यो चाहिँ साँचो विरोध हो भनेर। त्यो विरोध चाहिँ अथेन्टिक हुन्छ, देशले सुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको आवाजहरू पुग्छ। तर तिमीले एउटा कमान, एउटा बस्ती कुन चेपमा झन्डा लाउँदा चाहिँ नि दाजु त्यो आवाज चाहिँ पुग्दैन। यदि तिमी साँचो माटोको योद्धा हो भने चाहिँ नि तिमीले दिल्लीमा गएर विरोध गर्नु सक्नुपर्छ। राजु विष्टलाई पनि घिसाएर लगेर विरोध गराउनु सक्नुपर्छ। उत्पट्याङ कुराहरू बोल्नु पायो भन्दामै बोल्नु पनि चाहिँ नबोल। र तिमीलाई अन्तिम पनि म यही भन्न चाहन्छु, पहाडको मानिसलाई चाहिँ तिमीले सत्य बताऊ, सत्य बताऊ, तिमी जीएनएलएफको हो कि बीजेपीको? Thank you.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेशन के सामने। फोन करें।
9147375444.